जब जब चुनाव आउँछ चक्रे मिलन चर्चामा आउँछन्। एमाले गोर्खा जिल्लाबाट उनको नाम उम्मेद्वारका लागि सिफारिस गर्छ। गुण्डागर्दी पृष्ठभूमिका कारण विवाद हुन्छ र केन्द्रले टिकट दिने आँट गर्दैन। यसपटक पनि उनलाई एमालेको गोर्खा जिल्ला कमिटीले उम्मेद्वार सिफारिस गरेको छ। टिकट दिन नसक्ने भए बदनामी कमाउन मात्र मिलन चक्रेको नाम किन सिफारिस हुन्छ? एमाले र मिलन चक्रेको राजनीतिक कनेक्सन के हो? आजको भिडियोमा हामी सविस्तारमा केलाउनेछौँ। गोर्खाको सिरान्चोक गाउँपालिका छोप्राका मिलन चक्रेको असली नाम मिलन गुरुङ हो, तर उनी मिलन चक्रेको नामबाट चिनिएका छन्। खास गरी गुण्डागर्दीका कारण यो नाम बदनाम छ। मिलनको गुण्डागर्दीको सुरुवात र एमालेमा आबद्धता लगभग एकै समयमा भएको देखिन्छ। अझ भनौँ, जब गुण्डागर्दी गर्दा पक्राउ हुन थाले, राजनीतिक संरक्षणको खोजीमा एमालेमा मिलन चक्रे आबद्ध भएको हुनुपर्छ। मिलन चक्रेले काठमाडौँमा गुण्डागर्दी सुरु गरेको बहुदल आएसँगै हो। त्यसबेला चक्रपथ क्षेत्रलाई केन्द्र बनाएर उनको समूहले हप्ता असुलीदेखि काठ क्षेत्रका बालुवा खानीबाट कमिसन लिन्थ्यो। उनले ग्याङ फाइट, कुटपिट र चन्दा असुलीको साम्राज्य नै खडा गरे। गुण्डागर्दीमा लागेपछि मिलन चक्रे पहिलो पटक 2047 सालमा पक्राउ परेका थिए। सार्वजनिक अपराधको मुद्दामा केही दिन हिरासत बसे। 2061 साल वैशाख 31 गते उनीमाथि साङ्घातिक आक्रमण नै भयो। उनको एउटा हात नै काटिएको थियो। त्यो दिन पानीपोखरीको चुफाङ रेस्टुरेन्टमा उनी र अर्का गुण्डा नाइके दीपक मुनाङ्गे ग्याङको ठुलो ग्याङ फाइट परेको थियो। त्यस क्रममा अर्को समूहले हानेको तरबार छेक्ने क्रममा उनको हात काटिएको थियो। बेलैमा अस्पताल पुर्याएका कारण काटिएको हात भने जोडियो। उनलाई 2052, 2055, 2061, 2063, 2064 र 2065 सालमा पनि 6 पटक ज्यान मार्न खोजेको अभियोगमा मुद्दा चलेको थियो। 2064मा ज्यान मार्ने उद्योगमा उनी 1.5 वर्षसम्म जेल परे। 2066 असारमा प्रहरीले बुटवलबाट लागु औषध कारोबारको आरोपमा समात्यो। त्यो केसमा उनी 5 वर्ष जेल बसे। पछिल्लो पटक गएको साउन 15 गते उनी पक्राउ परेका थिए। त्यो दिन काठमाडौँको बाँसबारी स्थित एक होटलमा उनको बर्थडे पार्टी थियो। टेबलमा दर्जनौं केक राखिएको थियो अनि उनले केक काट्दै थिए। त्यही बेला पुगेको प्रहरीले मिलन चक्रेसँगै 47 जनालाई पक्राउ गर्यो।
अरू एक्स्ट्रा हाम्रो सिभिल त्यता पनि छ।
बर्थडे मनाउँदा छिमेकीहरूलाई डिस्टर्ब भएको र असुरक्षा महसुस भएको भन्दै प्रहरीले पक्राउ गरेको थियो। मिलन चक्रे सहित 19 जना विरुद्ध मुद्दा नै चलायो। 13 दिन हिरासत बसेका उनी 30,000 धरौटी बुझाएर छुटेका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टमका अनुसार अहिलेसम्म मिलन चक्रे विरुद्ध 12वटा मुद्दा लागेको रेकर्ड छ। त्यसबाहेक अभद्र व्यवहार र गुण्डागर्दी जस्ता केसमा त उनी पटक पटक पक्राउ पर्ने र छुट्ने भइरहन्छ। मिलन चक्रेले काठमाडौँमा गुण्डागर्दी सुरु गर्दा नगर्दै गोर्खामा भने एमालेसँग राजनीतिक नाता जोडिसकेका थिए। एमाले गोर्खाका नेताहरूका अनुसार उनले 2050 सालमा नै एमालेको पार्टी सदस्यता लिएका थिए। त्यतिबेला उनी विद्यार्थी सङ्गठनमा आबद्ध भएका थिए, तर पार्टी सङ्गठनको काममा खासै सहभागी भने थिएनन्। उनी प्रशासनले दुःख दिएका बेला नेताहरूलाई सम्झिन्थे। नेताहरू पनि उनको अप्ठ्यारो फुकाइदिन्थे, किनकि युवा भेला पार्नु परेको बेलामा मिलन चक्रे खुब काम आउँथे। 2054 सालमा एमाले फुटेर माले बनेको बेलामा त उनले ठुलै गुण लगाए। वामदेव गौतम र सीपी मैनालीहरूले पार्टी फुटाउँदा युवा शक्ति उनीहरूतिर लागेका थिए, तर गोर्खामा भने मिलन चक्रेले युवा सङ्घ जोगाइदिए। उनी आउने भएपछि धेरै युवाहरू एमालेमा जोडिएका थिए। त्यसैले एमाले 2055 सालमा भएको युवा सङ्घको अधिवेशनको प्रमुख अतिथि नै चक्रे मिलनलाई नै बनाएको थियो। यही बिन्दुबाट मिलन चक्रे एमाले गोर्खाको राजनीतिमा हाबी हुन थालेको देखिन्छ। एमाले गोर्खाका एक नेताका अनुसार मिलन चक्रे अहिलेसम्म कुनै कमिटीमा सङ्गठित छैनन्। उनले कुनै कमिटीमा नबस्ने बताउने गरेका छन्, तर चुनाव जितेर सांसद बन्ने चाहना भने लुकाएका छैनन्। त्यो पहिलो पटक 2056 सालमै प्रकट भएको थियो। 2056को आम चुनावमा उनले आफूलाई सांसदको उम्मेद्वारमा सिफारिस गर्न आग्रह गरेका थिए, तर एमाले उनलाई उम्मेद्वार बनाएन। प्रेम गुरुङले टिकट पाए। त्यसपछि 2064 र 2070 सालको संविधान सभा चुनावमा उनले टिकटका लागि धेरै जोडबल गरेनन्।
पछिल्लो पटक उनले जोडबल गरेको 2079 सालको चुनावमा हो। दीपक मनाङ्गे र गणेश लामाहरू पनि त्यो बेलामा राजनीतिमा आइसकेका थिए। मनाङ्गे त 2074मै प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। गणेश लामा काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेका थिए। त्यसैले मिलन चक्रेले पनि एमालेबाट प्रतिनिधि सभा सदस्य बन्न चाहे। गोर्खा 2बाट पनि उम्मेद्वार सिफारिस भएका थिए, तर मतदाता नामावलीमा नामै नभएकाले उनले टिकटका लागि धेरै जोडबल लगाउन सकेनन्। अन्तिममा विवेकशील साझा छाडेर आएका अब्दुस मियालाई एमाले टिकट दियो। यो क्षेत्रबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जिते। उम्मेद्वार बन्न नपाए पनि मिलन चक्रेले गोर्खा आवतजावत बढाइराखे। गोर्खा 2मा सिरानचोक, अजिरकोट र बारपाक सुलीकोट गाउँपालिका अनि पालुङटार नगरपालिकाको पुरै र गोर्खा नगरपालिकाको 7वटा वडा पर्छ। 3वटा गाउँपालिकामा गुरुङ समुदायको बाक्लो बसोबास छ। त्यहाँबाट मिलन चक्रेले राम्रो भोट पाउन सक्ने एमाले नेताहरूको अनुमान छ। एमाले नेताहरूका अनुसार मिलन चक्रे गोर्खाबाट आएका प्राय निम्तो छुटाउँदैनन्। गाउँघरमा युवा समूहले गर्ने खेलकुद प्रतियोगिता होस् वा सांस्कृतिक कार्यक्रम, सबैमा धेरै थोरै आर्थिक सहयोग पनि गर्छन्।
अब यहाँको ठुलो जति राम्रो पसलहरू, इन्डस्ट्रीहरू चाहिँ हाम्रो क्लबहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ क्या भोलि पर्दाखेरि। त्यो चाहिँ हाम्रो क्लबको अध्यक्ष चाहिँ हो विकास भाइ हो, उसले चाहिँ उसलाई सम्पर्क राखेर भोलि हाम्रो मान्छेहरूलाई चाहिँ के पर्यो भने युथहरूले चाहिँ परिचालन गर्नुपर्छ, होइन? के हो?
किनकि उनको एकमात्र उद्देश्य हो एकपटक चुनाव लड्ने र सांसद बन्ने। भदौ 23 र 24 गते जेनजी विद्रोहपछि संसद विघटन भयो र फागुन 21 का लागि प्रतिनिधि सभा चुनाव तय भयो। सुरुमा संसद पुनर्स्थापना भनेको एमाले पनि चुनावमा होमियो। जिल्ला जिल्लामा उम्मेद्वार सिफारिस प्रक्रिया सुरु भयो। एमालेको गोर्खा जिल्ला कमिटीले पनि पुस 18 गते बैठक राख्यो। मिलन चक्रे पनि उम्मेद्वारका लागि दाबी पेश गर्न पुगे। उनी तनहुँको आबुखैरेनीबाट गोर्खा प्रवेश गर्दा गाडीहरूको लावा लस्कर थियो। उनलाई स्वागत गर्न एमालेका युवा कार्यकर्ता मात्र होइन, अन्य पार्टीमा रहेका गुण्डागर्दी पृष्ठभूमिका युवाहरू पनि पुगेका थिए। निर्वाचन क्षेत्र समन्वय समिति र जिल्ला कमिटीले गोर्खा 2बाट उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गर्यो। पहिलो नम्बरमा मिलनकै नाम छ। त्यसपछि गोर्खाका पुराना नेता बाबुराम थापा र 2079 सालका उम्मेद्वार अब्दुस मिया लगायतको नाम पनि राखिएको छ। किनकि चक्रेका अगाडि एमालेका अरू नेताले चुनाव लड्छु भन्न सक्दैनन्। अनि एमालेका जिल्ला नेताहरू गोर्खा 2मा सबैभन्दा बलियो उम्मेद्वार मिलन चक्रेलाई नै मान्छन्। तर पार्टीको केन्द्रीय समितिले उनलाई टिकट दिनेमा आशंका छ। गोर्खाका एक जिल्ला नेता भन्छन्, हामीले आएका सबै नाम केन्द्रमा पठायौँ, केन्द्रमा जसको राम्रो सम्बन्ध छ उसैले टिकट पाउँछ।